अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना वृक्षारोपण कार्यदल निजगढका प्रमुख एवं सेनानी श्री सुशील कुमार कार्कीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री शम्भु बहादुर बुढाथोकीज्यू, उहाँ निजगढका युवा समाजसेवी हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री विशाख सेन ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। निजगढका समाजसेवी एक बहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै निजगढका युवा समाजसेवी श्री पेमा सिद्धि लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। युथ अफ निजगढलाई एकदमै धेरै माया गर्ने, सधैँभरि माया साथ अनि सहयोग गरिरहने निजगढका युवा समाजसेवी श्री दिपेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी निजगढ नगर प्रमुख श्री दिलबहादुर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका निजगढ नगर प्रमुख श्री महेशी कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी नगर प्रमुख श्री खडग प्रसाद उप्रेतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय जनता पार्टी नगर प्रमुख श्री मोजहर मन्सुरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। निजगढ नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री मङ्गल लोपचन्दज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडाध्यक्ष श्री केशव ढोडारीज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का वडाध्यक्ष श्री जित बहादुर तामाङज्यू, वडा नम्बर 4 का वडाध्यक्ष श्री जयराम कुमारज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडाध्यक्ष श्री थलप्रसाद गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडाध्यक्ष श्री कुशबहादुर थापाज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडाध्यक्ष श्री रामजी बजगाईज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का वडाध्यक्ष श्री टेक बहादुर लामाज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडाध्यक्ष श्री सुदर्शन प्रसाद बडालज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का वडाध्यक्ष श्री पदम बहादुर मोक्तानज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11 का वडाध्यक्ष प्रेम बहादुर रुम्बाज्यू, 12 का वडाध्यक्ष श्री ज्ञान बहादुर गोलेज्यू र 13 का वडाध्यक्ष श्री सूर्य घलानज्यू, यहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। निजगढ नगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष श्री सुदर्शन कोइरालाज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब निजगढका अध्यक्ष श्री विनोद खरेलज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब निजगढ पिसका अध्यक्ष अथवा प्रतिनिधिज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ निजगढका संयोजक श्री रामकृष्ण नेपालज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी उपशाखा निजगढका अध्यक्ष श्री नारायण प्रसाद शर्माज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रुबिना निर्माण सेवा प्रणालीका धनपति तिमल सिन्हाज्यू, यहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शिवम सिमेन्ट प्रणालीका बजार प्रतिनिधि देवेन्द्र चौलागाईज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। याक ब्रुवरी प्रणालीका प्रमुख तथा प्रतिनिधिज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला समाजसेवी श्री मिना लामाज्यू, यहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला समाजसेवी श्री सावित्री भारतीज्यू, यहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। महिला समाजसेवी श्री विष्णु नेपालज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा व्यवसायी मनोज भारतीज्यू, यहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेसनल लाइफ इन्सुरेन्स हेटौँडा शाखाका मुक्ति प्रसाद अधिकारीज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। फ्रेन्ड सर्कल अफ निजगढका अध्यक्ष श्री अनिस पोखरेलज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। निजगढ महिला सञ्जालका अध्यक्ष अथवा प्रतिनिधिज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। निजगढ जेसिसका अध्यक्ष अथवा प्रतिनिधिज्यू, यहाँलाई पनि अध्यक्ष आसन ग्रहण, यहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब निजगढका अध्यक्ष अथवा प्रतिनिधिज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल फोटो पत्रकार महासंघका केन्द्रीय सदस्य एवं नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का सदस्य श्री जितलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ बाराका अध्यक्ष श्री कमल कुमार उपाध्यायज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। बाराका अग्रज पत्रकार श्री गोकुल घोरासैनीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। न्युज 24 का बारा संवाददाता श्री बसन्त खतिवड़ाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। इमेज टिभीका प्रकाश लम्सालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार नवराज चौलागाईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रेडियो मध्य तराईका उमेश सुनारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रेडियो निजगढका प्रबन्धक श्री शान्त कुमार सापकोटाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। निजगढ.कमका प्रमुख श्री प्रहलाद तिमल सिन्हाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। निजगढ न्युजका प्रमुख श्री इन्दिप कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एनएस अनलाइन निजगढ समाचारका प्रमुख श्री महेश्वर अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फास्ट ट्र्याक साप्ताहिकका प्रमुख श्री थानेश्वर सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय निजगढका प्रमुख श्री विकास थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बेस क्याम्प निजगढका प्रमुख अथवा प्रतिनिधिज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बाराका प्रमुख श्री सुरेश थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमको मिडिया पार्टनरहरू हुनुहुन्छ radio Madhya Terai, radio Nijgadh, Nijgadh.com, Nijgadh news, NS online, Nijgadh Samachar, fast track साप्ताहिकका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शक महानुभावहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रा आदरणीय भाइ साथी रविज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु, रवि दङ्गाज्यूलाई, यसै गरी थानेश्वरज्यूलाई, यसै गरी आशिष तामाङज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रा जिल्ला पत्रकार महासङ्घका अध्यक्ष कमलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्लिज कमलजी अगाडि यता आउनुहोस् न। र यसै गरी यस कार्यक्रमलाई सहयोग गर्न आउने सम्पूर्ण दाताहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण सहयोगी दाताहरू र यस कार्यक्रमलाई सफल पार्न पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र हाम्रा अतिथिगणज्यूहरूलाई चाहिँ खाता अथवा ब्याज वितरण गरिदिनु हुनको लागि म युथ अफ निजगढकी उपाध्यक्ष मुन्ना बुढाथोकी र यसै गरी म उषा लामा तामाङज्यूलाई पनि ब्याज वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्ष युथ अफ निजगढका अध्यक्ष गङ्गामाया श्रेष्ठज्यू, यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका निजगढ नगरपालिकाका नगर प्रमुख श्री सुरेश कुमार खनालज्यू, यसै गरी विशिष्ट अतिथिमा आसीन हाम्रै निजगढ नगरपालिकाका निजगढ नगर उपप्रमुख लीलादेवी खनालज्यू, विशिष्ट अतिथिमा आसीन निजगढका वरिष्ठ चलचित्रकर्मी युवराज लामाज्यू, यसै गरी विशिष्ट अतिथिमा आसीन बारा जिल्ला प्रमुख जिल्ला अधिकारी फगेन्द्रमणि पोखरेलज्यू। यसै गरी विशिष्ट अतिथिमा आसीन जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एवं प्रहरी निरीक्षक कृष्ण कुमार पङ्गिनीज्यू। यसै गरी विशिष्ट अतिथिमा आसीन सशस्त्र प्रहरी बल निजगढ नगरका गण प्रमुख गढ बाराका प्रमुख दीर्घविजय सुवेदीज्यू। यसै गरी राष्ट्रिय अनुसन्धान कार्यालय बाराका प्रमुख उपरीक्षक विमल घिमिरेज्यू। यसै गरी जिल्ला प्रहरी ट्राफिक प्रहरी कार्यालय पत्लाया प्रमुख श्याम कुमार महतेज्यू लगायत सम्पूर्ण अतिथिजनहरूमा र यहाँ आसीन सम्पूर्ण जनसमुदायहरूलाई मेरो व्यक्तिगत तर्फबाट र युथ अफ निजगढ तर्फबाट जय युथ स्वीकार्नुहोस्। विगत लामो समयदेखि 6 वर्ष छैटौँमा हामी उपस्थित हुँदै गर्दाखेरि धेरै सङ्घर्ष गरेर हामी यो स्थानसम्म आइपुग्नुमा हजुरहरूको धेरै साथ र सहयोग पाएको हौँ। यहाँसम्म आउनुमा हजुरहरूको धेरै साथ सहयोगको हामीलाई जरुरत परेको थियो। विगत दिनमा पर्छ पनि। आज यो कार्यक्रम सफल हुँदै गर्दाखेरि हजुरहरूको माया ममता धेरै नै युथ अफ निजगढलाई परेको छ भन्दै हजुरहरू सम्पूर्ण अतिथिजन लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागतम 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 भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। हामी यो औपचारिक कार्यक्रमलाई छोटो रूपमा प्रस्तुत गरिरहेका छौँ। मन्तव्यको क्रमतर्फै अब भने लाग्न चाहन्छौँ। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म नेपालका वरिष्ठ चलचित्रकर्मी श्री युवराज लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो यही निजगढमै जन्मेर ख्यातिप्राप्त गायक रामकृष्ण ढकालको एकल साँझ कार्यक्रमका सभाध्यक्ष गङ्गादेवी श्रेष्ठज्यू, प्रमुख अतिथि नगरपालिकाका मेयर सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथि उपमेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्लाका विभिन्न प्रमुखज्यूहरू र निजगढमा उपस्थित विभिन्न राजनीतिक दलका प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू र यो कार्यक्रमलाई उत्साह दिन र यो कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सर्वप्रथम म युथ अफ निजगढलाई यो कार्यक्रम आयोजनाका लागि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यो कार्यक्रममा अहिले सबैजना रामकृष्ण ढकाललाई कतिखेर सुनौँ भनेर उत्साहित भइराखेको बेलामा म धेरै लामो कुरा राख्न चाहन्न, खुसी व्यक्त गर्न चाहन्छु। चर्चित गायक रामकृष्ण ढकाललाई यसै उनकै जन्म भएका स्थानमा तपाईँ हामीले उहाँलाई आज सुन्न पाउनेछौँ। त्यस अर्थमा हामी सबैले उहाँलाई स्वागत गरौँ र यहाँहरू सबैलाई म शुभकामना धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन मेयर साहब, उपमेयर साहब, वरिष्ठ चलचित्रकर्मी हाम्रो युवराज लामा दाई, उपस्थित कार्यालय प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा हामी प्री होली कन्सर्ट छैटौँ चरणको कार्यक्रम लिएर यहाँ आएका रहेछौँ र।
र म सर्वप्रथम त यो कार्यक्रमको भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र सन्दर्भ होलीको भएको सन्दर्भमा अहिले होली हाम्रो सांस्कृतिक चाडपर्व भए पनि यो कता कता सांस्कृतिक रूपमा विचलन भएको हो कि यो अलि उग्र रूपमा केही साथीहरूले यसलाई उग्र मनोरञ्जनात्मक रूपमा प्रयोग गर्नुभएको हो कि जस्तो पनि देखिरहेको छ अवस्था छ। त्यसकारणले म सबै साथीहरूलाई सांस्कृतिक रूपमा हाम्रो परम्परागत सांस्कृतिक रूपमा जुन हामीले मनाइरहेका छौँ त्योभन्दा बढी नजाउँ भनेर म सबैलाई हार्दिक अनुरोध पनि गर्दछु। यही सन्दर्भमा के पनि भन्छु भने हामीले साँझ 8 बजे उपरान्त रक्सी बिक्री वितरण गर्न प्रतिबन्ध लगाएका छौँ। यो समूहलाई मैले यहीँबाट जानकारी गराएँ, हाम्रो प्रहरीको च्यानलबाट आइसकेको छ र त्यसमा सबैबाट साथ र सहयोग हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यो कार्यक्रममा भव्य र सभ्य होस् र मनोरञ्जनात्मक रूपमा सबैले यो कार्यक्रम लिनुहुनेछ भन्ने कामना गर्दै मेरो भनाइ टुङ्ग्छु। धन्यवाद।
धन्यवाद बहिनी मनितालाई। आजको यस प्री होली कन्सर्ट अथवा रामकृष्ण ढकाल एकल दोहोरी साँझ कार्यक्रमका सभा अध्यक्ष, यसै संस्थाका युथ अफ निजगढकी अध्यक्ष गङ्गादेवी श्रेष्ठज्यू, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि निजगढ नगरपालिकाका नगर प्रमुख सुरेश कुमार खनालज्यू, त्यसै गरेर यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेश भिजिट 2020 का सल्लाहकार अथवा वरिष्ठ चलचित्रकर्मी आदरणीय दाजु युवराज लामाज्यू, त्यसै गरेर जिल्ला प्रमुख फणिन्द्रमणि पोखरेलज्यू, त्यसै गरेर बारा जिल्लामा अवस्थित सरकारी कार्यालयबाट पाल्नुभएका प्रमुख वा प्रतिनिधिज्यूहरू, त्यसै गरेर निजगढ नगरपालिकाका 1 नम्बरदेखि 13 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका पार्टी प्रतिनिधिज्यूहरू, त्यसै गरेर खानेपानी संस्था अध्यक्षज्यू, त्यसै गरेर यहाँ निजगढमा अवस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सङ्गीतकर्मी साथीहरू र उपस्थित सबै विशिष्ट व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला त यस कार्यक्रम जुन 6 वर्षसम्म युथ अफ निजगढले मनाउँदै आइरहनु भएको छ र यो होली पर्व फागु पूर्णिमाभन्दा अगाडि उहाँहरूले प्री होली कन्सर्ट भनेर मनाउँदै आइरहनु भएको छ र त्यसै गरेर यो कार्यक्रममा हामीलाई उपस्थित हुने अवसर पनि वर्षै साल उहाँहरूले प्रदान गरिरहनु भएको छ। त्यसको लागि पनि यस आयोजना गर्ने आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आउँदै गरेको यस होली पर्व फागु पूर्णिमाको अवसरमा यहाँहरू सबैमा र निजगढवासी दाजुभाइ दिदीबहिनी सबैमा म उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र जुन यस कार्यक्रम चाहिँ एउटा हाम्रो यसै निजगढ नगरपालिकामै जन्म भएर एउटा राष्ट्रिय कलाकार र अन्तर्राष्ट्रिय लेभलसम्म चिनाउन सफल हुनुभएका हाम्रा रामकृष्ण ढकालज्यूलाई पनि यस निजगढ नगरपालिकामा आउनुभएको छ। त्यसको लागि नगरपालिकाकै तर्फबाट पनि यो टोलीलाई नै म स्वागत पनि गर्न चाहन्छु र उहाँले यतै स्थानमा जन्म भएर निजगढलाई एउटा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाइरहनु भएको छ र आज यसै ठाउँमा बसेर उहाँसँगै बसेर उहाँका गीतहरू सुन्न पाउँदा पनि निजगढवासी सबै खुसी र हर्ष विभोर हुनुहुन्छ र उहाँले जुन पुर्याउनु भएको त्याग र निजगढलाई पुर्याउनु भएको योगदानमा चिनाइ त्यसको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्यले उहाँलाई ल्याउन विभिन्न वर्षहरूमा धेरै प्रयास गर्दा गर्दै पनि विभिन्न समस्या समयको कारणले यो समय मिल्न नसकेको र यस वर्ष चाहिँ उहाँले समय मिलाउनु भएकोमा पनि धन्यवाद दिँदै र यस कार्यक्रम चाहिँ सफलताका पूर्वक अनुशासित र मर्यादित तरिकाले चाहिँ सम्पन्न होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
युथ अफ निजगढद्वारा आयोजित प्री होली कन्सर्ट 6 का अध्यक्ष तथा युथ अफ निजगढका अध्यक्ष आदरणीय श्री गङ्गामाया श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछाने खनालज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि बाराका प्रमुख जिल्ला अधिकारी श्री फणिन्द्र मणि पोखरेलज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा निजगढका आदरणीय दाजु तथा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव कलाकार प्रेमी भनौँ युवराज लामाज्यू लगायत जिल्ला तहका विभिन्न सुरक्षा अङ्गका प्रमुखहरू, वनका प्रमुखज्यू लगायत विभिन्न क्षेत्रका प्रमुखज्यूहरू, त्यसैगरी आज यस कार्यक्रममा पाल्नुहुने सामाजिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू, विभिन्न पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू र आज विशेष गरी यस युथ अफ निजगढद्वारा जुन आज रामकृष्ण साँझ भनेर जुन आयोजना गरिएको छ, जुन यसै भूमिमा जन्मिनुभएका, हुर्किनुभएका र निजगढलाई र राष्ट्रलाई नै अन्तर्राष्ट्रिय जगतमा चिनाउन उहाँको भूमिकाप्रति आस्था राख्दै र उहाँको सङ्गीत प्रेमप्रति माया गरेर पाल्नुहुने तमाम यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट न्यानो नमस्कार टक्राउन चाहे, स्वीकार्नुहोस्। नमस्कार। प्रथम त यस युथ अफ निजगढद्वारा वास्तवमै आज यहाँ धेरै विशिष्ट व्यक्तिहरू आउनुभएको छ। यो युथ अफ निजगढको जन्म र यसले गरेका कार्यहरू यो खालि कलाकार क्षेत्र अथवा कन्सर्टको माध्यमबाट मात्रै परिचित छैन। यो निजगढको विपद व्यवस्थापनको सन्दर्भमा होस्, चाहे सरसफाइका सन्दर्भमा होस्, चाहे दुखीहरूको मलमपट्टि लाउने सन्दर्भमा होस्, यो युथ अफ निजगढले बारम्बार आफ्ना सक्रियताहरू देखाउँदै आएका छन्। त्यसको लागि पनि हामी सबैले युथ अफ निजगढलाई धन्यवाद दिनै पर्छ। यसै गरी आज वास्तवमा मैले पनि रामकृष्ण ढकालसँग प्रत्यक्ष रूपले भेट्ने मौका अहिलेसम्म पाइरहेको थिइनँ। सुन्न चाहिँ सुनेको थिएँ, निजगढमै जन्मेको, उहाँका चाहिँ मतलब इन्टरभ्यूबाट पनि प्रत्यक्ष रूपमा पनि सुन्न पाएँ, तर व्यक्तिगत रूपले भेट्न मैले अहिलेसम्म पाएको थिएन र यहाँ धेरै मानिसहरूले भेट्न नपाएको पनि हुनुहुन्छ होला। यो एउटा सौभाग्य जुटाउने एउटा चाहिँ जुराउने मौका जुन युथ अफ निजगढले दियो, त्यसको लागि पनि म धन्यवाद दिन्छु। र यसै गरी यसै जन्मभूमिमा जन्मेका र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउन सक्रिय रहनुभएका सङ्गीत जुन कलाकार हाम्रा रामकृष्ण ढकालजी हुनुहुन्छ, उहाँले जुन निजगढमा आएर आज एउटा युथ अफ निजगढको अनुरोधमा आएर निजगढलाई पनि एउटा परिचित पहिचान बनाउन एउटा सहज भूमिका खेलिदिनु भएकोमा पनि उहाँ लगायत सम्पूर्ण उहाँका टिमलाई म मेरी मेरी धन्यवाद दिन चाहन्छु। र यसै गरी म आज अलिकति धैर्य भएर सुनिदिनु होला, म अलिकति एउटा कुरो राख्न पनि चाहन्छु। आज जुन यो युथ अफ निजगढले हाम्रो नगरपालिकाको अनुरोधमा हामीले गत वैशाखमै हामीले लागू गरेको थियौँ, निजगढ एरियाभित्र जुन डिजे सिस्टमहरू बन्द गराउने, जुन त्यसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष रूपले असर पारेको हुन्छ, त्यसको भाइब्रेसनले हामीलाई असर पारेको हुन्छ, त्यो सबै क्षेत्रमा बन्द गराउने कुराहरूमा हामी लाग्यौँ। तर त्यसमा हामीले सफलता एकदम न्यून पायौँ र पाएका थियौँ र युथ अफ निजगढलाई हामीले अनुरोध गऱ्यौँ। अब हामी नगरपालिका एउटा सरकार र यो सरकारले गरेको निर्णय तपाईँहरू जस्तो एउटा चाहिँ क्लबले चाहिँ कार्यान्वयन गर्दै जानुभयो भने सबैले कार्यान्वयन गर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले जुन स्कुलमा पाँचौँ वर्ष मनाइरहँदाखेरि स्कुलमा हाम्रै गौरीशङ्कर माध्यमिक विद्यालयमा कार्यक्रम हुन्थ्यो भने अहिले आएर उहाँले एउटा चाहिँ यो पार्टी प्यालेसमा आएर चाहिँ मतलब जुन कार्यक्रमहरू राख्नुभयो, त्यस्ता ढाङ्डो ढुङ्डुङ गर्ने सबै वातावरण हटाउनु भयो, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब निजगढ नगरपालिकाले छोड्नेवाला छैन। एउटा कुरो तपाईँहरूले प्रश्न बुझ्नुहोस्, अब हामीसँग हिजो अलिकति नगरपालिकाको सुरक्षा अङ्ग पनि थिएन, अब केही दिनभित्रमा हाम्रो सुरक्षा अङ्गहरू पनि परिचालित हुन्छन् निजी नगरपालिकाको।
ती परिचालित भइसकेपछि जुनसुकै घरमा अथवा आफ्नो मनोरञ्जनको लागि बजाउँदै गर्दा अर्कालाई डिस्टर्ब गर्ने परिपाटी र त्यो बजाउँदै गर्दाखेरि हाम्रो स्वास्थ्यलाई पूर्ण रूपले पार्ने असरलाई रोक्नको लागि यो कुनै कसैको रिस राग अथवा विभेद गरेर यो गरिने काम होइन। त्यसले गर्दा अब यो डिजे सिस्टमलाई हामीले बिस्तारै हटाउँ र डिजेका व्यापारीहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यो प्रकृतिका बाजागाजाहरू सबै हटाउनुहोस् तपाईँहरूले भन्दै हामीले अस्ति सभाबाट सर्वसम्मत तरिकाबाट हामीले त्यो कुराहरूलाई पास गरेका छौँ र अब कार्यान्वयन दिशामा जान्छ भन्ने कुराहरू पनि तपाईँहरूमा राखेँ। र म यति भन्दै धेरै लामो कुरा गर्ने भन्दा पनि मनोरञ्जनको लागि सम्पूर्ण आउनुभएको छ। यो आज जुन अघि नै उपमेयरज्यूले पनि यहाँ भनिसक्नुभयो, कार्यक्रममा हामी अनुशासित सबै तरिकाले मतलब कार्यक्रमहरूलाई यो कार्यक्रमलाई सफलता बनाउनको लागि हामी सबैको त्यत्तिकै योगदान हुनुपर्छ भन्ने कुरा राख्दै म यो कार्यक्रमबाट बिदा लिएँ। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि निजगढ नगरपालिकाका मेयर साहब माननीय सुरेश खनालज्यू, वरिष्ठ अतिथि नगरपालिकाको उपमेयर साहब माननीय लीलादेवी लामिछानेज्यू, बारा जिल्ला प्रशासन कार्यालयबाट पाल्नुहुने जिल्ला प्रमुखज्यू, संयुक्त क्रसर व्यवसायी सङ्घ निजगढ, नेपाल प्रहरी सशस्त्र base camp Nijgadh, Nepal army fast track तथा वृक्षारोपण कार्यक्रमका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महोदय गोकुल घोरासाइनीज्यू, जितलाल श्रेष्ठज्यू, महेश्वर अधिकारीज्यू, साथै सञ्चार संस्था तथा radio Madhya Terai, radio Nijgadh, Nijgadh.com, Nijgadh news, NS online TV, Nijgadh Samachar, fast track साप्ताहिकका सञ्चालक तथा प्रतिनिधिहरू लगायत यस कार्यक्रमलाई सफलतामा पुर्याउन आर्थिक तथा भौतिक रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्ण साथै सम्पूर्ण क्लबका सदस्यहरू र तपाई सहयोगी हातहरूमा हामी आयोजक संस्था युथ अफ निजगढ र म यस क्लबको अध्यक्ष गङ्गामाया श्रेष्ठको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको साथ सहयोगबाट नै हामी विगत झैँ यस वर्षको प्री होली कन्सर्ट 1, 2, 3, 4, 5 सम्पन्न गरी आज प्री होली कन्सर्ट 6 सम्पन्न गर्ने अन्तिम चरणमा तपाईहरू समक्ष प्रस्तुत भइरहेका छौँ। तपाईहरूकै राय सुझावको अपेक्षा पनि हामी राख्दछौँ। तपाईहरूबाट समयमै प्राप्त हुने सुझाव सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुनेछ भन्ने हामी विश्वस्त छौँ। यस कार्यक्रम सम्पन्न गर्न गराउन।